कोरियाको परम्परागत चाडपर्व मध्येको यो थानो पर्व पनि एउटा परम्परादेखि नै सदियौँदेखि नै मनाउँदै आइएको चाडपर्व हो। अथवा कोरियाका चारवटा मुख्य चाडपर्वहरूमध्ये यो पनि एउटा पर्छ है। अब मुख्य चाड चाहिँ सल्लाल, छुसक अनि छङ्गल तेफरम भनेर हामीले किताबमा पढेकै हुन्छौँ। त्योभन्दा थपमा आउने चाहिँ के हो त? थानो है। थानो पर्व चाहिँ विशेष गरी किन मनाइन्छ त भने अब ठ्याक्कै गर्मी सिजनको चाहिँ सुरुवातीमा मनाउने चाडपर्व हो है। गर्मी महिनाको सुरुवातीमा यो के उद्देश्यले मनाइएको हुन्छ त भन्दा अब निकट भविष्यमै आउन लागेको जुन गर्मी हुन्छ, गर्मीयाम हुन्छ, त्यसलाई चाहिँ स्वस्थ भएर हामीले कसरी बिताउन सकिन्छ त भन्ने चिन्तनका साथ यो चाडपर्व चाहिँ मनाइएको हुन्छ। त्यही कारणस्वरूप सुरिछुई भन्ने चाहिँ एउटा जङ्गली वनस्पति हुन्छ है, वन जङ्गलमा पाइने खालको वनस्पति हुन्छ। त्यो वनस्पतिलाई ल्याएर त्यसबाट चाहिँ है त्यही सुरिछुई भन्ने वनस्पति प्लस तक, चामलको पिठोबाट बन्ने तक अथवा चामलको पिठोबाट तक बन्छ, त्यही चामलको पिठोमा चाहिँ यो चाहिँ यसलाई पिनेर के गरिन्छ, राखिन्छ है। हो त्यस्तो खालको यो सुरिछुई भन्ने एक खालको सपोज मानौँ, अब हाम्रो नेपालमा त त्यो सुरिछुई भन्ने सम्भवतः मैले छैन भन्ने लाग्छ मेरो कन्सेप्टमा हैन, छैन होला सायद, अथवा मैले नदेखेको पनि हुन सकौँला। तर त्यो चाहिँ हाम्रो एउटा एक खालको वनस्पति हो नि त, हाम्रो के भन्छ सिस्नु पनि त एउटा वनस्पति हो नि त हैन। हो त्यस्तै तरिकाले त्यो सिस्नो जस्तै टाइपको एउटा वनस्पति हो, त्यसलाई चाहिँ कोरियनहरूले चाहिँ त्यो चामलको पिठो तकसँग चाहिँ मिसाएर बनाउँछन्। बनाउँदाखेरि कस्तो बन्छ त त्यो हरियो टाइपको बन्छ के, हरियो कलरको बन्छ, त्यस्तो खालको तक बनाउँछन् है। त्यही भएर यो चाडपर्वमा चाहिँ कस्तो तक खान्छन् त, हरियो तक खान्छन् भन्ने कन्सेप्ट हामीले बसाउँदा हुन्छ है। जस्तै सल्लालमा चाहिँ कस्तो तक खान्छन् त, व्हाइट एकदम हैन, सेतो है। तर यसमा चाहिँ के हुन्छ त, त्यस्तो हरियो टाइपको तक खान्छन्, त्यस्तो खालको तक खान्छन्। त्यही कारणले गर्दा यसलाई थानोको अर्को नाम पनि छ। जस्तै हामीले छुसकको अर्को नाम हानगावी भन्ने थियो नि हैन, त्यो पनि हामीले पढेका छौँ नि हैन। त्यस्तै यसमा पनि के हुन्छ त भने सुरिनाल भन्छ के यसलाई है। यसलाई चाहिँ थानोलाई चाहिँ के भन्छ त, सुरिनाल पनि भनिन्छ है। यसको अर्को नाम भने पनि हुन्छ यसलाई है। अब यसमा चाहिँ विशेष गरेर यो चाड चाहिँ नारीहरू अथवा महिलाहरूको लागि भनेर त्यस्तो, जस्तै हाम्रो हरितालिका तिज चाहिँ हुन त त्यसमा पुरुषहरूले नै इन्जोय गर्छन् नि त, तर त्यो हरितालिका तिज भनेको चाहिँ महिलाहरूको लागि हो विशेष गरी भन्ने मान्यता छ नि त हाम्रो कन्सेप्ट हैन, हाम्रो नेपालीहरूको कन्सेप्टमा चाहिँ है। त्यस्तै कोरियनहरूको कन्सेप्टमा पनि यो थानो पर्व चाहिँ के हो त, महिला विशेष चाडपर्व हो भन्ने मान्यता पनि छ है। अब त्यही भएर महिलाहरूले चाहिँ के गर्छन् त, यहाँ चित्रमा देखाए बमोजिमको हेर्नु त, यहाँनिर हेर्नु त, सानो फुच्चीहरूले चाहिँ के गरेको देखाएको छ त, अथवा लेडिजहरूले के गरेको, अलि यङ नै होला नि फुच्ची भन्दा पनि। अब यिनीहरूले चाहिँ के गरेको देखाएको छ त, यहाँ सुक अथवा छाङफो भनौँ न हैन, छाङफो है, छाङफो भन्ने वनस्पति अथवा त्यसलाई कोरियन भाषामा सुक पनि भन्छ अर्को भाषामा। त्यो चाहिँ नेपालीमा चाहिँ के हो त भन्दा त्यो चाहिँ बोजो भन्छ नि हामीले, बोजो के बोजो है, बोजोको पात के, बोजोको पातलाई चाहिँ पानीमा चोबेर हैन, अनि त्यही पानीले चाहिँ उनीहरूले के गर्छन् त, कपाल धुन्छन् के हैन। लेडिजहरूले चाहिँ के गर्छन् त, कपाल नुहाउँछन् भनौँ न हैन। अब त्यसरी नुहाइसकेपछि उनीहरू के हुन्छन् त, शुद्ध हुन्छन्, शरीरमा भएका विकार तत्त्वहरूलाई चाहिँ सबै फ्याँकियो भन्ने खालको हुन्छ है। अब हेर्नु है, विकार तत्त्वलाई चाहिँ फ्याँक्यो भन्ने एउटा कन्सेप्ट हो। अब यो के हो त भन्दा बोजो भनेको त एउटा जडीबुटी जस्तो हो नि त हैन। अब त्यसले चाहिँ के हुन्छ त, नुहाइसकेपछि शरीरमा रहेका नकारात्मक तत्त्वहरू भनौँ न हैन, त्यो शरीरको त्यो शारीरिक हिसाबले नकारात्मक तत्त्व त फालियो फालियो, अरू नकारात्मक भाइब्सहरूलाई पनि फाल्छ भन्ने मान्यता चाहिँ रहेको हुन्छ।
है। त्यही कारणले चाहिँ अब महिलाहरूले चाहिँ त्यो दिनमा के गर्छन् त भन्दा यो यसरी छाङफो वाला वनस्पति जुन हो, जुन बोजो भनौँ न हैन, बोजोको पातले चाहिँ भिजाएको पानीले नुहाउँछन् र नुहाइसकेपछि आफू शुद्ध भएर अनि के गर्छन् त यो खुने, खुने भनेको के हो त पिङ, पिङ खेल्नको लागि जान्छन् र अनि एक अर्कामा यो फुछे चाहिँ राम्रो राम्रो खालको फुछेहरू, फुछे भनेको के हो त हाते पङ्खा के, त्यस्तो हाते पङ्खा चाहिँ गिफ्ट दिने, उपहार दिने पनि गर्छन्। एक अर्कामा उपहार दिने यस्तो चलन पनि छ है। अनि यस्ता विभिन्न खालका एउटा खुने त हुने नै भइहाल्यो, पिङ हैन। अनि अर्को कुरा क्रियाकलाप के गर्छन् त महिलाहरूले रमाउँदै अनि इन्जोय गर्दै त्यो चाडपर्वसँग चाहिँ इन्जोय गर्दै गर्दै अर्को यो नलतुइगी पनि खेल्छन् हेर्नु है यो चाडपर्वमा है। अनि विभिन्न खालका त्यतिखेर फेस्टिभलहरू पनि आयोजना गरिएको हुन्छ। त्यस्तो फेस्टिभलमा चाहिँ के हुन्छ त भने यहाँ हेर्नु त हो यो वाला नाच के, यो वाला नाच यस्तो ड्रेस लगाएर यो वाला पौराणिक एकदम पुरानो तरिकाको डान्स पनि गर्छन्। र अनि अझै विशेष रहेको त के त भन्दा यो फुछे छुम, यसलाई चाहिँ के भन्छ त फुछे छुम भन्छ। फुछे छुम भनेको के हो त, फुछे भनेको त्यो हाते बतासी भइहाल्यो हैन, अनि त्यो लिएर नाच्ने के हैन, ग्रुप डान्सिङ हुन्छ हैन। धेरै यस्तो राम्रो देखिन्छ नि हेर्नु, मनमोहक देखिन्छ, यति मनमोहक देखिन्छ यो फुछे छुम हेर्नु, एकदमै त्यो हेरौँ हेरौँ लाग्ने टाइपको हुन्छ कि, मनमोहक टाइपको हुन्छ। यदि तपाईँहरू कोरियामा पुग्नुभयो कहिले भने त्यो फुछे चुम चाहिँ यो थानो पर्वमा नजिकै पाएक परेको ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। यति राम्रो हुन्छ, मनमोहक, एकदम रमाइलो लाग्ने हुन्छ कि। यहाँ हेर्नु चित्रमा पनि अलिकति देख्न सक्छौँ हामीले, यस्तो खालको फुछे चुम पनि गर्छन्। र यो चाहिँ के हो त महिलाहरूले गर्ने एक्टिभिटीमा पर्यो हैन। र केटाहरूले पनि एक्टिभिटी त गर्छन् नि त, जस्तै तपाईहरुको नजिकैमा कतै हाट बजार भयो भने चेलीहरूको चाडपर्व भनेर तपाईँ हाट बजारमै जानुहुन्न त, जानुहुन्छ नि। जाँदाखेरि के हुन्छ, ठेलो खेल्ने हैन, अनि के हुन्छ लङ जम्प हान्ने हैन, भाला रोप्ने, अनि अनेक हुन्छ नि त यस्ता खेलहरू खेल्ने हुन्छ नि त। हो त्यस्तै अन्तर्गतको यिनीहरूले चाहिँ यो सिरुम भनेको के हो त कुस्ती खेल खेल्ने पनि गर्छन् है। कुस्ती खेल एउटाले बलवानहरूले एउटाले अर्कोलाई कसले लडाउन सक्छ भन्ने टाइपको के हैन, त्यस्तो खेल पनि खेल्छन्। त्यो चाहिँ विशेष मानिन्छ यो चाडपर्वको यस्ता विशेष क्रियाकलापहरू हुन् यिनीहरू। र अब गर्मीलाई राम्रोसँग गुजार्न सकियोस् अथवा गर्मीलाई चाहिँ पार गर्न सकियोस् भन्ने भावना स्वरूप हैन, त्यस्तो कामना स्वरूप। र अब यो सालमा चाहिँ अब बालीनाली लगाउने बेला हुन्छ नि त त्यतिखेर त हैन, धानहरू रोप्ने आदि इत्यादि यस्तो हुन्छ नि त हैन। अब बालीनालीहरू चाहिँ अझै राम्रो बनोस् भन्ने कामना स्वरूप चाहिँ यो चाडपर्व चाहिँ त्यो हिसाबले मनाउने हो। जस्तै हाम्रो छुसक चाहिँ के हो त भन्दा बालीनाली भित्र्याउने दिनलाई स्वागत गर्ने हो नि त है। तर यो चाहिँ के हो त लगाउने, अब उब्जाउँदाखेरि चाहिँ, अब लगाउँदाखेरि सिर्जना गर्दाखेरि चाहिँ यो बालीनाली चाहिँ राम्रो होस् भन्ने कामना स्वरूप चाहिँ यो चाडपर्व मनाउने गर्छन्।